नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको हरेक शनिबारको प्रस्तुति बिजनेस टाइम्स लिएर अहिले पनि हामी उपस्थित भइसकेका छौँ। व्यवसाय, व्यवसायी, उद्यमशीलता र व्यवसायका विभिन्न आयामहरूको विषयमा छलफल गर्ने यो कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुभाष मल्ल। विशेष त पछिल्लो समय संसार एउटा कोरोना भाइरसको सङ्क्रमणबाट ग्रसित भइरहेको अवस्था छ। विश्वमा थुप्रै देशहरूमा यो कोरोना भाइरसको सङ्क्रमणको कारण 1,30,000 भन्दा बढी मानिसहरू यसबाट प्रभावित भइसकेका छन् भने करिब करिब हाम्रो छिमेकी मुलुक चीनसहित अरू थुप्रै देशका 5,000 जति मानिसहरूको यसबाट ज्यान समेत गइसकेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। कोरोना भाइरसको कारण विश्व अर्थतन्त्रमा अत्यन्त प्रतिकूल प्रभाव परेको छ, जसको कारणले पर्यटन क्षेत्रमा पनि यसले अत्यन्त ठुलो असर पार्ने विज्ञहरूले बताएका छन्। नेपालको सन्दर्भमा भन्नुपर्दा भिजिट नेपाल 2020 नेपाल भ्रमण वर्ष स्थगित भइसकेको छ। सरकारले अन एराइभल भिसा दिन रोक लगाउने पनि निर्णय गरिसकेको छ भने यस्तै गरी हवाई उडानहरू पनि बिस्तारै अब बन्द हुने खालको अवस्थामा छन् भने पर्यटकको आगमन पनि बिस्तारै सङ्ख्या कम भइरहेको छ। यसै सन्दर्भमा कुरा गर्नको लागि आज यो पर्यटन क्षेत्रमा, नेपाली पर्यटन क्षेत्रमा यसको के कस्तो प्रभाव हुन्छ त भनेर भन्ने विषयमा सन्दर्भ उठान गर्नको लागि आज हाम्रो स्टुडियोमा ट्रेकिङ एजेन्सी एसोसिएसन टान पश्चिमाञ्चल च्याप्टरको अध्यक्ष हरि भुजेल उपस्थित हुनुहुन्छ। उहाँ पिस I trekking and एक्सपिडिसनको सञ्चालक, त्यसै गरी रानीवन आर्किड होटलको सञ्चालक, त्यसै गरी क्विन फरेस्ट रेस्टुरेन्ट बारको सञ्चालक समेत हुनुहुन्छ। स्वागत गरौँ हाम्रो आजको गेस्ट हरि भुजेललाई। स्वागत छ।
Thank you, धन्यवाद।
विशेष त अब यही सन्दर्भबाट सुरु गरौँ। नेपालको सन्दर्भमा कोरोना भाइरसको अहिलेसम्म कुनै पनि केसहरू नआए पनि यो विश्वभरिको यो केसले नेपालमा कस्तो प्रभाव परिरहेको छ हरि सर?
अब यो अहिले कोरोना भाइरस जुन यो 2019 को अन्त्यतिर यो सुरुवात भयो र अहिले यसले चाहिँ विश्व अर्थतन्त्रलाई नै असर गर्ने र विश्व मानवलाई नै एउटा च्यालेन्जको रूपमा यो आइरहेको छ हैन। यसले गर्दा स्पेसल्ली नेपाल जस्तो एउटा भूपरिवेष्टित देश, त्यही माथि पनि उद्योग कल कारखाना पनि ठुल्ठुलो नभएको र धेरै नेपाली दाजुभाइहरू एउटा विदेशी कामदारको रूपमा प्रवासिनु परिराखेको अवस्थामा नेपालमा एउटा सम्भावना बोकेको ह्याट हाइड्रो एग्रिकल्चरल टुरिज्म थियो र त्यो मध्येमा एउटा हाइड्रोमा त ठुलो लगानी गर्नुपर्ने अवस्था छ। कृषि पनि आकाशे पानीको भरमा चाहिँ हामीले गर्नुपर्ने छ, किनभने अहिले हामीसित यो कुनै वैज्ञानिक कृषि पनि हामी नेपालमा भित्रिसकेको छैन भन्दा आज नेपाल चाहिँ विश्व प्रख्यात एउटा यो हिमालहरू र यहाँका विश्व प्रख्यात एउटा भ्यूहरू र मठ मन्दिरदेखि लिएर यहाँको भूबनोटले गर्दा चाहिँ एउटा पर्यटकको दृष्टिकोणले चाहिँ विश्वमा एउटा चिनिएको राष्ट्र थियो। तर यो हुँदाहुँदै पनि भनौँ न, यो हुँदाहुँदै पनि यो लगानीको हिसाबले पनि एउटा देशको अर्थतन्त्रकै एउटा एक वर्षको बजेटकै तुलनामा मात्रै पनि यो पोखरामा केन्द्रित भएका केही एउटा लेक साइडमै केन्द्रित भएका व्यवसायहरूले त्यति धेरै लगानी गरेको अवस्था छ भने समग्र नेपालकै सन्दर्भमा हेर्ने हो भने त यसले ठुलो लगानी चाहिँ ओगटेको छ र यसले त्यो मात्रै लगानी मात्रै नओगटेर आज नेपालमा भएका रोजगारहरू हेर्ने हो भने पनि अलमोस्ट 50% रोजगार चाहिँ यही पर्यटन उद्योगले नै धानेको छ हैन।
करिब करिब 5 खर्ब बराबरको लगानी पोखरामा मात्रै छ,
लगानी पनि छ र एउटा कुरो नेपाली दाजुभाइहरू जो एउटा रोजगारको सिर्जना गरेको छ दाजुभाइ दिदीबहिनीहरूलाई, त्यसले पनि ठुलो मात्रामा चाहिँ हिस्सा ओगटेको छ। तर आज यो कोरोना भाइरस र यो नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020 सँगै पर्दैको हिसाबले र आज मात्रै पनि, आज दिउँसो मात्रै पनि नेपाल सरकारले चाहिँ यो भिजिट अन एराइभल भिसा जुन हाम्रो विदेशीहरूलाई नेपाल आएर एयरपोर्टमै भिसा हान्ने सिस्टम थियो, त्यो चाहिँ केही समयको लागि बन्द गरियो भन्ने समाचार पनि आयो।
करिब 1.5 महिनाको लागि बन्द।
र धेरै देशहरूले पनि आफ्नो आफ्नो देशबाट चाहिँ विदेश सकेसम्म भ्रमण नगर्न भन्ने सुझाव दिएकोले म एउटा पर्यटन व्यवसायी टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको अध्यक्ष र सँगसँगै होटेलहरूको एउटा आफ्नै एक्सपिरियन्स हेर्ने हो भने पनि अहिले 70-80% मेरो आफ्नो बुकिङहरू, प्री बुकिङहरू रद्द भइरहेको अवस्था छ। र सँगसँगै यो सर्कलमा, मेरो सर्कलमा र हाम्रो पोखरा पर्यटन परिषदको मातहतमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको भर्सन बुझ्ने हो भने पनि एराउन्ड 90% बुकिङहरू रद्द भएको भन्ने चाहिँ सुन्नमा आएको छ। पक्कै पनि यो लगानीको हिसाबले र एउटा भनौँ न देशको अर्थतन्त्रको हिसाबले हेर्ने हो भने यसले भोलिको दिनमा चाहिँ ठुलो सङ्कटै निम्त्याउँछ कि भन्ने हामीले चाहिँ बुझेका छौँ। किन भन्दा हिजो एउटा प्राकृतिक रूपमा एउटा भुइँचालो पनि आएको थियो, तर त्यो केही समय महिनालाई भएको थियो। तर यो कोरोना भाइरस चाहिँ महिना मात्रै नभएर यो वर्षौँ जान सक्ने अवस्था पनि रहेको छ र आज धेरैभन्दा धेरै लगानी पर्यटन क्षेत्रमा चाहिँ एउटा ब्याङ्क र वित्तीय संस्थाहरूबाट चाहिँ भएको छ, त्यहाँबाट कर्जा लिएर व्यवसायहरूले सञ्चालन गरेका छन्।
त्यसमा म एकैछिनमा आउँला।
हजुर,
हरि सर, विशेष त यो सङ्कट त आयो, अब तपाईँले भन्नुभएको जस्तै बुकिङहरू पनि रद्द भइरहेको छन्, अकुपेन्सी रेट त 10%मा झरिसक्यो भनेर भन्ने पनि रिपोर्टहरू आइरहेको छन् पोखराकै सन्दर्भमा कुरा गर्दाखेरि।
हजुर, हो,
अब यो सङ्कटको व्यवस्थापन गर्नको लागि व्यवसायी साथीहरूले पनि एउटा चाहिँ सङ्कट व्यवस्थापनको समितिहरू पनि बनाउनु भएको रहेछ।
हजुर।
त्यो समितिले चाहिँ के गरिरहेको छ?
यो समिति अस्ति भर्खरै पोखरा पर्यटन परिषदको मातहतमा हामी सम्पूर्ण त्यहाँ भएका व्यवसायी सङ्घ संस्थाहरूको छाता सङ्गठन पोखरा पर्यटन परिषदको मातहतमा हामी बसेका थियौँ र त्यसमा चाहिँ अहिले जल्दो बल्दो धेरै चाहिँ होइन, 3-4वटा बुँदा हामी त्यसमा चाहिँ लिएर चाहिँ अब केन्द्रीय सरकारमा जाउँ भन्ने कुरा छ र यहाँको प्रादेशिक सरकारसित पनि सल्लाह सुझाव लिएर चाहिँ हामी अगाडि बढेका छौँ। त्यसमा विशेषतया अहिले भइरहेको त्यो जुन ब्याङ्किङ कर्जा रूपमा लिएको कर्जाको एउटा सामा ब्याजको कुरा आइरहेको छ, त्यसलाई चाहिँ किस्तालाई चाहिँ तिर्न पनि धेरै अप्ठ्यारो भएको अवस्था र जति मझौला तरिकाले अथवा सानो तरिकाले व्यवसाय सञ्चालन गरेका व्यवसायहरूलाई पनि एउटा सटर भाडा अथवा घर भाडा तिर्न पर्ने पनि एकदम दयनीय अवस्था सिर्जना भइसकेको अवस्थाले सरकारसित हामीले चाहिँ अहिले तिर्नुपर्ने मासिक रूपमा अथवा त्रैमासिक रूपमा तिर्नुपर्ने किस्तालाई चाहिँ एटलिस्ट 9 महिना पछाडिसम्म धकालिदिन सक्यो भने चाहिँ यहाँका व्यवसायलाई पनि केही राहत हुने र ब्याङ्किङ वित्तीय संस्थाहरू पनि नडुब्ने त्यो एउटा अवस्था छ भने अर्को अवस्था भनेको लेकसाइड त्यस्तो ठाउँ हो कि जहाँ पर्यटक भए पनि नभए पनि हामीले सेवा सुविधा र बिजुली बत्तीहरू बालिराख्नु पर्ने हुन्छ, त्यही मात्रामा चाहिँ मेन पावरहरू पनि हामीले राखिराख्नु पर्ने हुन्छ।
किस्ता तिर्नै अप्ठ्यारो हो,
त्यो हिसाबले गर्दा पनि भोलि चाहिँ एउटा ऊर्जाको रूपमा हामीले खपत गरिराखेको बिजुलीको पनि अन टाइम हामीले पेमेन्ट गर्न सकेनौँ भने पक्कै पनि यहाँ पनि अर्को नराम्रो भनौँ न मिसअन्डरस्ट्यान्डिङ एउटा विद्युत प्राधिकरण र व्यवसायहरूबिच पनि नराम्रो भएर बिजुली काटिने सम्भावना रहन सक्छ।
बिजुली काटिने, इन्टरनेटको होला, बिजुलीको मात्र नभएर पानीको पनि समस्याहरू होला होइन, त्यसको व्यवस्थापनको लागि
हजुर, सबै कुराको छ। यसमा चाहिँ सरकारले यसैको व्यवस्थापनको लागि हामीले एउटा बुँदागत रूपमा चाहिँ त्यो बुँदा चाहिँ रेडी गरेका छौँ। त्यसलाई चाहिँ भोलि आइतबार चाहिँ हामी यहाँका पर्यटन व्यवसायीहरू त्यसमा चाहिँ हाम्रो पर्यटन मन्त्रीलाई र हाम्रो अर्थमन्त्रीलाई र हाम्रो अहिलेको कार्यवाहक प्रधानमन्त्रीज्यूलाई पनि भेट्ने भन्ने कुरा छ र उहाँहरूसित समय लिइसकेको छ। पक्कै पनि हामी यहाँको व्यवसायी र काठमाडौँमा भएका सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूसित पनि हातेमाले गरेर एउटा पर्यटनहरूको एकमुष्ट एउटा आवाज लिएर जान्छौँ। पक्कै पनि सरकारले यसलाई सम्बोधन गर्छ भन्ने हामी आशावादी चाहिँ छौँ।
जस्तै कि तपाईँ त अब यो ट्रेकिङ एसोसिएसनमा पनि हुनुहुन्छ, अब ट्रेकिङ त अब धेरै ट्रेकिङ चाहिँ ग्रुपहरूको त रद्द भएको भइछ।
हजुर,
अब विशेष त ट्रेकिङको हिसाबमा हेर्नु पर्दाखेरि नेपालमा सबैभन्दा बढी पछिल्लो समयमा चाइनाका युथहरू ट्रेकिङमा आउने र चाहिँ युरोपको हाम्रो पुरानो मार्केट हो। अहिले यी दुवै ठाउँमा सबैभन्दा बढी कोरोनाको सङ्क्रमण हामीले भेटेका छौँ। यसले दीर्घकालीन रूपमा हाम्रो मार्केटमा के असर गर्छ जस्तो लाग्छ हजुरलाई?
अब एकदम राम्रो एनालाइसिस गर्नुभयो हजुरले पनि। किन भन्दा अहिले यो गएकै यो जनवरी फेब्रुअरी मार्च भनेको नि यो चाइनिजहरूको सिजन थियो, किनभने उहाँहरूको न्यु इयर पनि पर्ने र आदि इत्यादि छुट्टीहरूले गर्दा पनि उहाँहरू धेरै मात्रामा आउनुहुन्थ्यो र सँगसँगै यो मार्च अप्रिल मे भनेको फेरि हाम्रो दोस्रो सिजन पनि भन्छौँ हामी पर्यटन व्यवसायले। यसमा चाहिँ विश्व जगतबाट स्पेसली जसले एडभेन्चर टुरिज्म मन पराउँछ उहाँहरू चाहिँ माउन्टेन ट्रेकिङको लागि आउनुहुन्थ्यो युरोप, अमेरिका, अस्ट्रेलियाबाट। आज त्यही देशमा चाहिँ यो कोरोना फैलिँदा चाहिँ उहाँको देशले नै एउटा क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् भनिसकेर घोषणा गरिसकेको अवस्थाले र नेपालमा आउँदा पनि आउने एक्सेस पनि त्यति सजिलो छैन। अहिलेको नेपाली सरकारले भनिसकेको छ तपाईँहरूले पहिला अनलाइन भिसा भरेर अन एराइभल तपाईँहरूले भिसा पाउनुहुन्थ्यो भने अब चाहिँ तपाईँको एम्बेसी नेपाली राजदूतवासमै गएर भिसा लिन पर्ने अवस्था सिर्जना भएको छ भने अर्को कुरो आफू चाहिँ कोरोना भाइरसबाट सुरक्षित छु भन्ने एउटा डाक्टर सर्टिफिकेट पनि नेपाली सरकारले मागेको हिसाबले धेरै मात्रा कटौती भएको छ। हिजो मात्रै पनि मेरो आफ्नै पनि र मेरा केही साथीहरूलाई पनि त्यस्तो मेलहरू आएको रहेछ जसले हामीलाई प्री बुकिङ गर्नुभएको थियो। र अस्ति भर्खरै एकजना साथीको चाहिँ इन्डियासम्म आइसकेको अमेरिकन क्लाइन्टले पनि सरी म चाहिँ अब नेपाल आउन नपाउने भए सरकारले हामीलाई फिर्ता बोलायो, हामी चाहिँ ब्याक हुन्छौँ, तर अहिलेसम्म तिमीहरूले केही हामीलाई हाम्रो एरेन्ज गर्दालाई लगाएको खर्च चाहिँ हामी बेहोर्छौँ है भन्ने इमान्दारिता चाहिँ देखाउनु भएको छ। तर यसले चाहिँ पक्कै पनि हामी यस्तो ठाउँमा थियौँ कि आज फलायो भोलि खाने, भोलि फलायो पर्सि खाने, हाम्रो पर्यटन व्यवसाय त्यो अनुसारले सञ्चालन भएको थियो, न कि हामीसित 2-4 महिना 6-7 महिना पर्यटन नआए पनि ढुक्कले बस्न सक्ने अवस्थामा हाम्रो पर्यटन व्यवसाय र लगानी अहिले पनि छैन।
भर्खरको फुल्दो फल्दो मार्केट होइन,
भर्खरै भर्खरै ताते ताते गर्दै हिँड्दै थियो होइन। अब यसमा पक्कै पनि सरकारले पनि राम्रो अहिले पर्यटन क्षेत्रलाई चाहिँ जुन 2020लाई पर्यटन वर्ष घोषणा गरेको भन्नको मतलब चाहिँ सरकारले पर्यटन व्यवसायहरू अथवा पर्यटन क्षेत्रलाई राम्रो नजरले हेरेछ भन्ने पनि बुझाइ छ, महत्त्व दिएको छ।
महत्त्व दिएको।
पक्कै पनि अहिले परेको समस्यालाई अहिलेको हाम्रो सरकारले पनि चाहिँ पक्कै पनि यसलाई राम्रो सम्बोधन गर्छ होला। होइन भने चाहिँ अहिलेको यो कोरोना भाइरसले अबको 2 महिनादेखि 3 महिनाभित्रमा यदि सम्बोधन भएन भने धेरै व्यवसायहरू ब्याङ्कको कालो सूचीमा पर्ने चाहिँ निश्चित छ।
अब करिब करिब संसारभरिमा अहिलेको पछिल्लो ट्रेन्ड के देखियो भने अघिल्लो वर्ष अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले के चाहिँ एउटा आकलन गरेको थियो भने संसारको growth rate, economic growth rate 3.5, 3.5%को वृद्धि दरमा अगाडि बढ्छ भनेर आकलन गरेको थियो। तर अहिलेको यो जुन कोरोनाको सङ्क्रमण छ यसले चाहिँ 1% भन्दा पनि मुनि चाहिँ त्यो ग्रोथ चाहिँ झर्ने अनुमान गरेका छन्।
झारले
अझ यो लम्बिँदै गयो भने त त्यो अझै नेगेटिभमा पनि जाला। यसले दीर्घकालीन रूपमा विश्व अर्थतन्त्रमै त अब यो खालको ट्रेन्डले त अब मान्छे खान लाउनु पछि बल्ल यो घुम्ने यस्ता कुराहरू पर्यटन आउँछन्। यसले नेपाल जस्तो भर्खर भर्खरको नयाँ इकोनोमीलाई चाहिँ कस्तो असर गर्ला?
यसले चाहिँ ठुलो असर गर्छ। अघि मैले भनिसकेँ नि, अब त्यो एउटा चाहिँ भइसकेर चाहिँ केही समय सस्टेन हुन सक्ने राष्ट्रलाई त सस्टेन हुन गाह्रो सजिलो होला। अहिले भर्खरैको ज्वलन्त उदाहरण हेर्ने हो भने दिनौँ त्यो एउटा राम्रो पक्ष पनि मान्छु र नराम्रो पक्ष पनि मान्छु। दिनौँ 1000-1500को रूपमा चाहिँ वैदेशिक रोजगारीमा जाने नेपालीहरू पनि आज ती ठाउँका रोजगारदाताहरूले चाहिँ तिमीहरू अहिले नआऊ, 2-3 महिनालाई त्यतै बसो भनेर भनिसकेको अवस्था छ भने आज विश्व जगतमा फैलिएर बसेका नेपालीबाट आउने रेमिट्यान्स पनि अबको दिनमा रोकिनेवाला छ। त्यहाँबाट रेमिट्यान्स पनि नआउने र सँगसँगै रेमिट्यान्सको बदलामा उल्टै त्यहाँ हाम्रो 40-50 लाखको हाराहारीमा हुनुभएका नेपाली दाजुभाइहरू, श्रमिक दाजुभाइहरू सब देशमा आउनुभयो भने यहाँको बेरोजगारको अवस्था सिर्जना कति होला भन्नेमा एउटा चिन्तित सरकार हुनुपर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै अहिले अघि मैले सुरुमा पनि भनेको थिएँ, पर्यटन क्षेत्रले मात्रै देशमा भएको करिबन 50% बेरोजगारलाई चाहिँ धानेको छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले यहीँ भएका पर्यटन व्यवसायी सङ्घ संस्थाहरूले पनि भोलि त्यो रोजगार आफ्नो मजदुरहरूलाई पाल्न सक्ने अवस्था पनि रहँदैन र उहाँहरूलाई रोजगार दिइराख्न सक्ने अवस्था नभएर उहाँहरूलाई आधालाई चाहिँ बेतलबी बिदामा बस अथवा आधालाई निकाल्दै गयो भने चाहिँ बेरोजगारीको सिर्जना अझ यो देशमा भयावह भएर आउनेवाला छ।
यही श्रमिककै कुरा गर्नुपर्दा हरि सर, जस्तो कि श्रमिकको त अब यो होटल लाइनमा तपाईँहरूको ठुलो श्रम क्षेत्र पनि हो, एउटा नेपालको श्रमिकहरूले काम गर्ने र एउटा रोजगारी सिर्जनाको ठुलो सेक्टर पनि हो। तपाईँले भन्नुभयो 50% होइन। यो अब यी श्रमिकलाई तपाईँहरूले पाल्न नसक्ने र ती साथीहरू अर्को कुनै चाहिँ एउटा व्यवस्थापन गरेर गइसकेपछि फेरि यो क्षेत्र तङ्ग्रिँदै गर्दाखेरि फेरि तपाईँहरूलाई चाहिँ श्रमिकहरू चाहिने अवस्थामा फेरि त्यो बिचमा यदि सरकारले रोल प्ले गरेन भने तपाईँहरूलाई केही न केही त समस्या पर्ला।
हजुर, त्यो त ठुलो ठुलो समस्या पर्छ। अहिले पनि त्यो परिरहेको अवस्था छ। किन भन्दा अहिले हामीसित सिटिभिटी छ, त्यसले केही राम्रो काम गरिरहेको छ, धेरै सहजीकरण हामीलाई भइरहेको छ भने हामीसित होटल म्यानेजमेन्ट कलेजहरू पनि छन्। किनभने अहिले पनि नेपालमा पर्यटन क्षेत्रमा हेर्नुहुन्छ भने दक्ष कामदारहरू एकदम गन्न योग्य कामदारहरू मात्रै हामीसित छन् र जति पनि हामीसित आउनुहुन्छ 2-4 महिना हामीसित एक्सपिरियन्स बटुल्नुहुन्छ, सर्टिफिकेट लिएर अरबकै खाडीमा अथवा गर्मी मरुभूमिमा उहाँहरू जान रमाउनु भएको अवस्था छ। तर भोलि अब यो अवस्था सिर्जना भयो भने पक्कै पनि यसले अर्को भयावह स्थिति चाहिँ सिर्जना गर्छ। तर एउटा कुरो हाम्रो श्रमिकहरूबाट पनि राज्यले ठुल्ठुला अहिले व्यवसायहरूले एउटा कर प्रणालीमा गइसकेपछि एउटा सञ्चय कोषको अवधारणा पनि ल्याएको थियो र हाम्रै श्रमिकहरूको कतिको सञ्चय कोष पनि काटिएको छ भने त्यस्ता सञ्चय कोष काटिएका हाम्रा श्रमिक दाजुभाइहरूलाई पनि राज्यले अब त्यो सञ्चय कोषबाट केही रकम निकासा गरेर उहाँहरूलाई परिपूर्ति पनि गर्नुपर्छ जस्तो लाग्छ। त्यो मात्रै गर्न सक्यो भने एउटा व्यवसायलाई पनि सजिलो हुने र उहाँहरूलाई पनि बाँच्नलाई सजिलो हुने। होइन भने अब आफ्नो यो देशमा अहिले हजुर देख्नुभएछ, यो इभन एउटा भेजिटेबल पनि इन्डियाबाट हामीले ल्याइराखेको अवस्था छ। भोलि यो क्वारेन्टाइन, यो कोरोना भनेको नेपालमा मात्रै नभएर इन्डियामा पनि अहिले फैलिसकेको अवस्था छ होइन।
अहिले भारतको कतिपय चाहिँ यो नाकाहरूमा चाहिँ अलिकति टाइट गर्ने भनेर भन्ने कुरा छ, त्यसले गर्दा औषधिकै पनि चाहिँ एउटा निर्बाध रूपमा औषधि आउने वातावरण त अप्ठ्यारो पर्ने देखिएको छ भने यो तपाईँले भनेको जस्तो अत्यावश्यक चिजहरूमा त कृत्रिम अभाव अलिक केही ठाउँमा सिर्जना पनि हुन थाल्यो भनेर भन्ने छ।
हो हो हो।
यसले पनि तपाईँहरूको पर्यटन क्षेत्रलाई त ठुलो असर गर्ला।
अब पर्यटन क्षेत्रलाई सरकारले अहिले यो मार्चको आज चाहिँ 13 तारिक, अब यो अप्रिलको इन्डसम्ममा हेरौँ भनेर बसेको छ, जुन हाम्रो मेन सिजन नै थियो। पक्कै पनि यो कुनै यो प्राकृतिक डिजास्टर चाहिँ होइन, यो एउटा भाइरस भनेको चाहिँ यसको चाहिँ जबसम्म यो एन्टिडोट बन्दैन यो 3 महिना मात्रै होइन, 3 वर्ष पनि लम्बिन सक्ने अवस्था छ। यदि यो अप्रिलको अन्तिमसम्ममा यसको कुनै एउटा सोलुसन आएन भने पक्कै पनि विश्व, नेपाल मात्रै होइन, एउटा विश्व नै एउटा चलायमान एउटा स्टपै भएर जान्छ होला। हामीले केही समय पहिला एउटा हास्यास्पद पनि छ, हामीले केही समय पहिला हेर्थ्यौँ, बुझ्थ्यौँ 2020मा चाहिँ पृथ्वी चाहिँ यस्तो होला उस्तो होला होइन, यति विकसित होला भन्थ्यौँ। तर आज 2020मा चाहिँ आएर चाहिँ हामीले आफैले भनौँ न आफ्नो हात कसरी धुने, कसरी सरसफाइ भनेर मान्छेलाई सिकाउनु पर्ने अवस्था पक्कै पनि। तर यसले हरेक नेगेटिभमा त्यहाँ पोजिटिभ पनि हुन्छ पक्कै पनि। फेरि यसले चाहिँ अर्को सिर्जना पनि के गराउन सक्छ भन्दा हामी नेपालीहरू अब स्वावलम्बी हुन सक्ने, अब जति पनि अब गाउँमा भएका नेपालीहरू हुनुहुन्थ्यो सबै सहर केन्द्रित र सहरमा भएका विदेशमा हुनुभएको थियो नि, अब विदेशमा भएका सहरमा केन्द्रित भएका चाहिँ गाउँमा गएर आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने पनि यसले नयाँ केही चाहिँ उब्जाउन सक्छ। यो
उत्पादनमा आफ्नै उत्पादनमा अलिकति बढी फोकस हुनु पर्यो भनेर भन्ने।
एक्ज्याक्टली यसले अपर्च्युनिटी पनि यसले सिर्जना गर्छ जस्तो चाहिँ मैले चाहिँ बुझ्नमा आएको छ, बुझेको छु है।
अब विशेष त अब यो पाठकै कुरा गर्नुभयो, नेपालले 12 वर्ष लामो सशस्त्र सङ्घर्ष पनि बेहोर्यो। 5 वर्ष अगाडिको कुरा गर्ने भने भूकम्प, अहिले तपाईँले कुरा पनि निकाल्नुभयो, महाभूकम्पको त्रासदी पनि बेहोर्यो, पोखराले अलिक कम बेहोर्यो, त्यो बेग्लै कुरा छ, तर त्यसको असर त पर्यटन क्षेत्रमा भयो।
हजुर,
अनि त्यसपछि त्यसको लगतै नाकाबन्दी पनि भयो, त्यसको असर त प्रत्यक्ष पोखराले पनि बेहोर्यो र यहाँको पर्यटन क्षेत्र त्योबाट जानकार नै छ। अब त्यतिखेरको शिक्षा त्यतिखेर पनि त तङ्ग्रिएर आएको, फेरि पनि पर्यटन क्षेत्र त त्यो सबै होइन त्यो अप्ठ्यारो अवस्थाबाट तङ्ग्रिएर माथि आएको हो। पछिल्लो पटकको पनि नाकाबन्दीबाट अहिले यहाँसम्म पर्यटन विकास भएकै हो। ती बेलाको शिक्षाले यतिखेर काम केही गर्ला अथवा त्यतिखेरको पाठले हामीले यी कामहरू गर्न सकेको भए ठिक हुन्थ्यो भनेर भन्ने केही न केही त तपाईँले कन्क्लुजन्सहरू निकाल्नु भयो होला होइन? त्यो कामले ती चिजले अहिले चाहिँ हामीलाई फाइदा गर्यो भनेर भन्ने त्यस्तो केही अनुभव छ?
पक्कै पनि त्यो बेला हजुरले राम्रो कुरा चाहिँ उजागर गर्नुभयो। तर यो कुरो पक्कै पनि हामी व्यवसायहरूलाई बुझेका छौँ, किनभने त्यही पर्यटन क्षेत्र हो। हिजोको दिनमा गोरा छालालाई मात्रै पर्यटन भनेर बुझ्थ्यो, तर अहिलेको अवस्थामा गोरा छाला मात्रै नभएर छिमेकी राष्ट्र इन्डिया र हाम्रै आन्तरिक पर्यटक होइन, आन्तरिक पर्यटन पनि छ।
आन्तरिक पर्यटन पनि
अहिले कोरोनै लाउँदा चाहिँ हामी आत्तिहाल्न पर्ने अवस्था पनि छैन र जस्तै हामी पोखरेलीहरू चाहिँ अर्को नेपालको कुनै अर्को सहरमा पाहुनाको रूपमा जान सक्छौँ भने बाहिरीलाई चाहिँ पोखरामा हामीले आकर्षित गर्न सक्छौँ। आन्तरिक पर्यटकले पनि यहाँ धानिन सक्दो रहेछ। यदि यसलाई फेरि एउटा कुरो त्यो पनि हो भने एउटा फेरि हामी व्यक्ति विशेषले मात्रै नभएर यसलाई सरकारी स्तरबाट पनि पे होलिडे, जस्तै हाम्रो कर्मचारी सरकारी कर्मचारीहरू हुनुहुन्छ, कलेजहरूमा हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ, त्यस्ता कर्मचारीहरूलाई चाहिँ पेडमा उहाँहरूलाई ल तिमीहरू गएर पोखरामा घुम्न जाऊ, एक हप्ताको लागि तिमीहरूलाई पेड गर्छ सरकारले भनेर एउटा थन्केर बसेको राजस्व पनि बाहिर आउने र सँगसँगै यहाँ भइरहेका व्यवसायहरूलाई पनि केही आर्थिक चलायमान भयो भने पक्कै पनि यसले चाहिँ केही सहजीकरण चाहिँ गर्छ होला।
अहिलेको सङ्कट पनि केही न केही हिसाबमा व्यवस्थापन पनि हुन्छ होइन?
हजुर, र सँगसँगै त्यो एउटा हो भने अर्को कुरो राज्यले यतिखेर अब बुझिदिनु पर्ने अवस्था के पनि हो भन्दा जति पनि कर र ट्याक्सको कुराहरू छ त्यो चाहिँ त एउटा इजिनेस भयो बेला, जति स्मुथली गइरहेन कमाए बेला कर र ट्याक्स चाहिँ लगाइदिँदा राम्रो हुन्थ्यो होला। तर यतिखेर चाहिँ यो विषयमा पनि राज्यले चाहिँ सोचिदिनुपर्छ होला। किन भन्दा होला हिजो चाहिँ लाखौँ रुपियाँ आम्दानी हुन्थ्यो होला, त्यही अनुसारले लाखौँ ट्याक्स तिरिन्थ्यो होला। अहिले सयौँमा आम्दानी होला तर सयौँमा तिरिएला। तर यो तिर्दा पनि यो अहिलेको अवस्था भनेको अलिकति नाजुक अवस्थाले गर्दा मैले अघि नै सुरुमा पनि भनेको थिएँ, यसलाई केही डिले गरेर तिर्न पनि मिल्ने छ है भनेर राज्यले चाहिँ राखिदिएको खण्डमा हजुर
केही न केही घोषणा गरिदियो भने पर्यटन क्षेत्रलाई अलिकति तङ्ग्रिने।
धेरै धेरै अलिकति होइन धेरै राहत चाहिँ मिल्नेछ यसले चाहिँ।
एउटा मैले यसैमा अहिलेको क्वेसनमा फेरि पनि जोडेँ, यो जस्तो कि सिकाइको कुराहरू हुन्छ नि, जस्तो कि योभन्दा अगाडिको भूकम्प र नाकाबन्दी, त्यसको लगतै भएको नाकाबन्दीपछि पनि सप्लाई चेनमा चाहिँ हाम्रो हात हुनुपर्दो रहेछ भनेर भन्ने कुरा चाहिँ हामीले सिक्यौँ भनेर धेरै पर्यटन व्यवसायीहरूले भन्नुभएको थियो।
हजुर हजुर।
तर आज पनि हामी फेरि केमा गरिरहेको छौँ भने अघिल्लो 3-4 महिना अगाडि प्याजको भाउको कुराहरू आयो, अहिले पनि लसुनको भाउ अझै बिस्तारै घटिरहेको अवस्था थियो होइन? भनेको त सप्लाई चेनमा त अझै पनि हाम्रो हात त रहेन। पर्यटन क्षेत्रमा अहिले पनि डिपेन्डेन्सी चाहिँ विशेष त भारतीय चाहिँ चिजहरूमै डिपेन्डेन्सी छ। त्योबाट अहिले यो जुन अवसर पनि बन्न सक्छ भनेर तपाईँले भन्नुभएको थियो, यो कोरोना भाइरसको सङ्क्रमणलाई त्योतर्फ, त्यो अवसरतर्फ लानको लागि यहाँहरूले केही प्रयत्न गर्ने हो कि?
अब यसमा चाहिँ त प्रयत्न त हामीले त हर हमेसा गरेका छौँ। हिजोको दिनमा पनि हामी सङ्घ संस्थाहरूले चाहिँ स्थानीय गाउँहरूमा होइन, जस्तै म इभन टानको अध्यक्ष भइराख्दा चाहिँ होमस्टेहरूका विभिन्न तालिमहरू हामीले दिएका थियौँ भने स्पेसल्ली एग्रो टुरिज्मलाई हामीले फोकस गराउनु पर्ने छ। जस्तै अहिले मैले पनि भनेको थिएँ, किन लेक साइडमा म होटेलमा, रेस्टुरेन्टमा, ट्राभलमा, ट्रेकिङमा आबद्ध भएको हिसाबले रेस्टुरेन्ट एन्ड बार एसोसिएसनकै हिसाबले गर्दा पनि लेक साइडमा खरबौँ रुपियाँको वर्षेनी खरबौँ रुपियाँको भेजिटेबलहरू भित्रिराखेको छ। तर ती भेजिटेबलहरूमा खरबौँमा पनि अलमोस्ट 70% चाहिँ भारतीय बजारबाट आएको भेजिटेबलहरू छ। तर हाम्रै नेपालमा त्यो पैसा हामीले किन भित्राउन सक्दैनौँ? मैले अहिले हजुरले राम्रो क्वेसन गर्नुभयो, खरबौँ रुपियाँ लेक साइडमा लगानी भएको छ। ती खरब एउटा होटेल मानौ मिनिमम पनि 10 करोडमा लगानी भएको छ भने 7 करोड रुपियाँ त उसको इन्डियाबाट आएको सामानलाई खर्च गरेको छ।
हो,
जस्तै त्यहाँ टायल हुन्छ, त्यहाँ लगाउने बेड बिस्तारा हुन्छ, त्यहाँ लगाउने सिसा हुन्छ, हरेक कुराहरू इभन त्यतिसम्म कि त्यसमा होटेलमा प्लास्टर गर्ने देखि लिएर फर्निचरिङ गर्ने सबै भारतीयहरू छ होइन।
त्यो मजदुरहरू पनि भारतीय छन् नि,
अब हामीले चाहिँ एउटा होटेल सञ्चालन गऱ्यो, म यहाँको अब व्यवसाय भएन मक्ख परेर 7 करोड पहिला भारतलाई बुझाइसकेको भारत उठाएपछि मात्रै र यहाँका लगानी गरेको ब्याङ्कलाई तिरेपछि मात्रै हामी व्यवसाय हुन्छौँ होला होइन। अझै पनि अनि सँगसँगै यो व्यवसायहरूको फेरि के पनि प्रकृति कस्तो पनि छ भन्दा कुनै पनि वस्तुहरू ल्याइसकेपछि त्यसको एउटा सर्टेन समय ब्रेकेज हुन्छ होइन, त्यसको एउटा क्वालिटीहरू चेन्ज गर्नुपर्ने अवस्थाले गर्दा चाहिँ सर्टेन समय फेरि त्यही मित्र राष्ट्रहरूतिरै हामीले ल सामान मलाई चाहियो भनेर मगाएको छौँ। जति पनि अहिले पर्यटकबाट आम्दानी गरेको पैसा छ फेरि मित्र राष्ट्रलाई नै दिएर हामीले त्यो सामान मगाएको छौँ। यसमा अहिले हजुरले यो भुइँचालो, यो नेचुरल डिजास्टर भन्दा पनि हामीले कतिसम्म स्वावलम्बी छौँ भन्ने कुरा चाहिँ यसमा चाहिँ विशेष त हामी व्यवसायले बुझ्नु जरुरी छ होला। र अहिले यो कोरोना भाइरस अघि नै मैले भने यसमा होपलेस मात्रै हुने होइन, यसले अपर्च्युनिटी पनि लिएर आएको छ। यही सन्दर्भमा पनि भन्न खोजेको, किनभने आज नेपाली दाजुभाइहरूले भोलि भारतबाट कन्टेनरका कन्टेनर आउने यो भेजिटेबल युक्त सामानहरूमा विषादी मिसाइएको छैन भन्ने ग्यारेन्टी के छ, र सँगसँगै कोरोना त्यसै मिसेर आउँदैन भन्ने ग्यारेन्टी के छ? तर आफ्नै खेतबारी, आफ्नै गाउँतिरका बाँझोबारीहरूमा यी चिजहरू उत्पादन गऱ्यो भने पक्कै पनि हामीलाई लाग्दैन नेपालमा जे उत्पादन छ त्यो नै हामीले व्यापार गर्न सक्छौँ, न कि खोजी खोजी विश्व बजारबाट खोजी खोजी लेक साइडमा त्यही सामानहरू पर्यटकलाई पस्किनुपर्छ भन्ने मलाई लाग्दैन, होइन?
उनीहरूकै देशको सामान फेरि पनि चाहिँ उनीहरूलाई नै खुवाएर त त्यो त पर्यटन कति बेरसम्म सस्टेन हुन्छ भनेर भन्ने पनि त प्रश्न त रहँदै रहन्छ नि।
हजुर, हो, एकदमै एकदमै।
अनि मुख्यतः अब यो पर्यटकहरूको सङ्ख्यामा कटौतीसँगै यो अलिकति लगानी त धरापमा परिसक्यो, त्यो अब अहिले पनि कुरा गरियो। अब यो बेलामा सरकारको रोल अथवा सम्बन्धित क्षेत्रको अहिले हामीले कुरा गरेको जस्तो बिजुलीको विद्युत प्राधिकरण होला, खानेपानी संस्थानहरू होला, ब्याङ्कहरू होला, यी सरकारवाला निकायबाट तपाईँहरू के अपेक्षा गर्नुहुन्छ? योबाट चाहिँ अलिकति माथि आउनको लागि उहाँहरूको भूमिका के भइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा त एउटा पर्यटन क्षेत्रलाई सबभन्दा पहिला त यसलाई उद्योगको रूपमा मान्यता प्राप्त गर्नुपर्छ जस्तो लाग्छ, किनभने आजसम्म पर्यटन क्षेत्रलाई उद्योगको मान्यता सरकारले दिएको छैन। र यसमा अहिले जति पनि हामीले बिजुली बत्ती र सेवा सुविधा हामीले युज गरिरहेका छौँ, यसलाई हामी राज्यको हरेक राज्य भनौँ न एउटा करमा, प्यानमा, हजुरको गएर घरेलुमा, हजुरको गएर कम्पनी राष्ट्रको कार्यालयमा, होइन, पर्यटन कार्यालयमा दर्ता भएर आइराख्दा पनि एउटा सोखिन अथवा एउटा व्यक्तिले घरमा उपभोग गरेको बिजुलीको युनिट र हामी व्यवसाय सञ्चालन गरेर रोजगार सिर्जना गरेर बसेको व्यवसायले त्यति नै मात्रामा बिजुलीको युनिटलाई पैसा तिरिराख्नु परेको अवस्था छ। एउटा बिजुली कुन मात्रामा युज गर्यो, अथवा इभन इन्धनको कुरा गरौँ न, इन्धन कुन मात्रा कसरी खपत गर्यो, यी आदि इत्यादि कुराहरू लाउनुपर्छ। आज हामी पर्यटन क्षेत्रमै, अब हामी पर्यटन क्षेत्रमा छौँ, हामीसित एउटा सुविधा सम्पन्न गाडीहरू छ, हरियो नम्बर प्लेटमा गाडीहरू छ।
त्यसको खपतको उद्देश्य चाहिँ
ती गाडीमा यात्रा गर्दा अलमोस्ट तपाईँको कालो नम्बर प्लेटका गाडीहरूको र उनीहरूको भाडा दर एउटै छ, तर कालो नम्बर प्लेटलाई भ्याटमा लगिएको छैन, तर हामी पर्यटनका गाडीहरूलाई चाहिँ भाडामा लगिएको छ, हामी भ्याटमा लगिएको छ।
भ्याटमा लैजान्छ,
हामी पर्यटन व्यवसायलाई मात्रै एउटा स्तर उन्नति गर, ट्याक्समा जा भनेर हरेकचोटि गर्ने, तर हाम्रो कम्पिटिटरहरूलाई चाहिँ फ्री छोडिदिँदा हामीलाई चाहिँ धेरै असर चाहिँ परेको छ। र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि उहाँहरूले पनि ठुलो लगानी चाहिँ गर्नुभएको छ, उहाँहरू पनि जोखिममा हुनुहुन्छ, तर उहाँहरूलाई राज्यले एस्योर गरेर राज्य चाहिँ मिडिएटर भएर राष्ट्र ब्याङ्कले चाहिँ ल 9 महिनाको लागि वर्ष दिनपछि उहाँहरूले तिर्ने वातावरण चाहिँ सिर्जना गर्नुहुन्छ, यसको लागि उहाँहरूले ग्यारेन्टेड गर्नुहुन्छ भनेर हो।
त्यसको ग्यारेन्टी चाहिँ उहाँहरूले बसिदिनु पर्यो।
नत्र नेपाली दाजुभाइकै पैसा लगानी भएको छ, होइन भने त आज ल ब्याङ्कले कालो सूचीमा राखेर फेरि त्यो जग्गालाई अथवा त्यो प्रपर्टीलाई कोल्याट्रललाई उहाँहरूले बेच्ने कि के गर्ने, उहाँहरू पनि त समस्या त छ नि त, होइन?
कतिपय अब थुप्रै साथीहरू त आफ्नो घरमा पैसा भएर लगानी गर्नुभएको त छैन, सबै ब्याङ्ककै ऋण चलाएर बस्नुभएको छ।
छैन।
अहिलेको अवस्थामा पर्यटक नआउने बित्तिकै किस्ता तिर्न सक्ने अवस्थै छैन, होइन? अब त्यसलाई चाहिँ अब के होइन, एउटा कस्तो अब एउटा भनौँ न यो सङ्कटलाई निवारण गर्नको लागि एउटा कुनै यस्तो सङ्कट त पछि पछि पनि आउन सक्छ, एउटा पर्यटन सुरक्षा कोष जस्तो केही त्यस्तो खालको व्यवस्थापन गरिदिँदा अझ राम्रो हुने हो कि?
यो पर्यटनलाई मात्रै नभएर नेपाल सरकारले 2072 सालमा भुइँचालो आयो, त्यही बेलामा एउटा सङ्कट निवारण समिति एउटा बनाउनु पर्थ्यो जस्तो लाग्छ। किन भन्दा सङ्कट भनेको यो प्राकृतिक मात्रै नभएर यो कुनै पनि होइन, अहिले यो कोरोनाले आयो, अस्ति मात्रै पोखरामा डेङ्गुको पनि त्यत्रै ठुलो कुरा थियो, यो झन् त्यही माथि पनि पर्यटन क्षेत्र भनेको त यति सेन्सिटिभ छ कि सानोभन्दा सानो कुराले नै ठुलो असर गर्दो रहेछ।
हो,
यसलाई चाहिँ भोलिको दिनमा फन्ड पनि कहाँबाट ल्याउने? अब अहिलेको अहिले डिजास्टर भयो, तराईमा भुइँचालो के अरे बाढी गएर सबै तराईहरू डुबानमा पर्दा हामी बल्ल यहाँ चन्दा लिने सहयोग गर्ने भन्दै हिँडिराखेको अवस्था छ हामी नेपालीहरू पनि। भोलि हामीलाई आफैलाई पर्दा होइन, भोलि 2072को भूकम्प अहिले कोरोना आइराखेको माध्यममा अबको 2-3 महिनापछि आउँदैन भन्ने ग्यारेन्टी के छ? फेरि त्यो बेला गर्न सक्ने के आज?
यही अब यो कोरोनाको सिजन सकिने बित्तिकै फेरि यो गर्मीमा त फेरि पनि त डेङ्गु आउन सक्छ।
हो हो
डेङ्गुले अघिल्लो सिजन पनि त्यति राम्रो भएन। अब गर्मीमा डेङ्गु र जाडोमा कोरोनाको सङ्क्रमण आयो भने त पर्यटन क्षेत्र कसरी चाहिँ अगाडि बढ्ने
हो, यो चाहिँ त च्यालेन्जिङै हो, तर यो मानव विकास सँगसँगै यो विश्व उसमा पनि यो हरेक च्यालेन्जहरू आउँछ। त्यो बेलासम्म त सायद कोरोनाको एउटा मेडिसिन पनि आइसक्ला होइन, आशावादी पनि हो, आउन नि आउँछ। तर सँगसँगै पर्यटन क्षेत्र भनेको कति सेन्सिटिभ छ भन्ने कुरो चाहिँ यसले चाहिँ प्रश्न आउँछ। किन भन्दा आज जति पनि अहिले भइरहेका छन् यहाँ भएका अरू व्यवसायहरू, र सँगसँगै मैले हजुरलाई यो पनि दर्शाउन चाहेँ, पोखराको हकमा स्पेसल्ली जब लेक साइड भनेको एउटा पर्यटन मैत्री क्षेत्र, त्यो ठाउँमा पर्यटन आनन्द र लेक साइड सुक्यो भने चाहिँ समग्र पोखराको व्यवसाय ठप्प भएको चाहिँ अवस्था छ होइन।
पश्चिमाञ्चलकै भनौँ न अथवा गण्डकी प्रदेशकै
पश्चिमाञ्चल नै यो हिसाबले यसमा चाहिँ कस्तो कस्तो मात्रै होइन, यो महेन्द्र पुल चिप्ले ढुङ्गाको व्यवसायी साथीहरूले पनि व्यवसाय सबै सुक्खा छ भन्छ। किन भन्दा त्यो मात्रै नभएर हजुरको यहाँ सब्जी मन्डीमा जानुपर्छ, त्यहाँ सब्जी धादिङदेखि लिएर नेपालका कुना काप्चाबाट आउँछ, त्यहाँ पनि सब्जी पुरै त्यसै कुहिएर फालिएको अवस्था छ होइन।
त्यसको खपत गर्ने क्षेत्र त आखिरमा यही हो।
खपत गर्ने क्षेत्र भनेको लेक साइड हो। लेक साइडमा त्यति धेरै आज पचासौँ हजार कामदारहरू त्यहाँ भनौँ न हाम्रो श्रम गर्ने साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। ती श्रम गर्ने दाजुभाइ दिदीबहिनीहरूले पनि लास्टमा गएर सपिङको लागि त यही महेन्द्र पुल चिप्ले ढुङ्गा रोज्नुहुन्थ्यो। आज त्यो पनि अवस्था सिर्जना भएन। जब एउटा पर्यटन क्षेत्र या त किन भन्दा नेपालमा नत्र पोखरा जस्ता त धेरै सहर छन् नि, आज काठमाडौँपछि किन पोखरालाई गनिन्छ? किनभने यो पोखरालाई हामीले अघोषित रूपमा, घोषित रूपमा हामी भने पनि अघोषित रूपमा पोखरा पर्यटनको राजधानी भनेछौँ। यसले पर्यटनले पोखरालाई कुन लेभलमा पुर्याइदियो भन्ने हामीले बिर्सनु हुँदैन जस्तो लाग्छ। यो चिन्ताको विषय भनेको सिर्फ हामी पोखरामा भएका पर्यटन लगानीकाले गरेकाले मात्रै होइन,
पोखरा र त्यसको पर्यटन क्षेत्र मात्र होइन, समग्र पोखराले यसको बारेमा सोच्यो भने मात्रै
गण्डकी प्रदेशले नै यसको बारेमा सोच्नुपर्छ होला। पोखरामा मात्रै नभएर आज अन्नपूर्ण सेरोफेरोमा हेर्नुहोस् तपाईँले, चाहे माथि मुस्ताङ अपल्लो मुस्ताङसम्म हेर्नुहोस्, लोमान्थाङ जोमसोमदेखि लिएर त्यो बाटोमा हेर्नुहोस्, चाहे यता मनाङतिर हेर्नुहोस् होइन, कुनै पनि बेल्टमा हजुरहरूले हेर्नुहोस् त्यहाँ सबै पर्यटन मैत्री छ। यहाँको अरू नेपालको अरू प्रदेशभन्दा पोखराको प्रदेश चाहिँ अलिकति भनौँ न आम्दानीको हिसाबले चाहिँ अलिकति अगाडि नै छ कि जस्तो चाहिँ मलाई लाग्छ।
अझ भन्नुभयो त पोखरा चाहिँ यो गण्डकी प्रदेशको अधिकांश डेस्टिनेसनहरूको गेटवे पनि हो, यहीँबाट जाने हो सबै ठाउँमा होइन।
गेटवे पनि हो, एक्ज्याक्टली त्यो हिसाबले पनि
त्यसो भए पोखराको पर्यटनमा अलिकति समस्या पऱ्यो भने समग्र प्रदेशकै पर्यटन अथवा व्यवसायमा सङ्कट पर्छ भन्ने यहाँको धारणा।
एकदमै एकदमै
अब करिब करिब हामी अन्तिमतर्फ पनि छौँ। यो घर भाडाको कुराहरू पनि आइरहेको छ। घर भाडा पनि केही होइन समयलाई चाहिँ अलिकति लचकता अप्नाइदिनुपर्छ भनेर भन्ने कुरा पनि व्यवसायीहरूको छ। त्यसमा यहाँहरूको धारणा के छ?
अनि एकदम राम्रो कुरा हो। घरबाट त हाम्रो अघि नै त्यो समिति जुन बनेको छ त्यही समिति अन्तर्गत नै हामीले यो कुरा पनि राखेका छौँ। तर यो कुरा सरकारसित माग्नुभन्दा पनि यो हामी स्थानीय तवरबाटै हो। तर जब स्थानीयले एउटा लगानी गरेर ब्याङ्कबाट लगानी गरेर एउटा घरबाट घर ठडाइसक्यो भने त्यो लगानीको जबसम्म उसले आफूले कुनै सुविधा भनौँ न एउटा ब्याजमा मिना होला अथवा कटौती होला अथवा कुनै ब्याजमा सिङ्गल डिजिटमा हामीले झार्न सकियो भने पक्कै पनि त्यही प्रतिशतमा चाहिँ त्यहाँ भएका घर भाडा अथवा घर बिचमा भनौँ न लिने र दिनेको बिचमा चाहिँ हामीले सम्झौता गर्न सक्छौँ। यसलाई म पनि एउटा पोखरा पर्यटन परिषदभित्रको एउटा सदस्य भएको हिसाबले हामी चाहिँ त्यहाँ छौँ, यो विषयमा कुरा भइसकेको छ।
एउटा विङ्स,
पहिला चाहिँ सरकारसित के लिन पर्ने सरकारबाट लिने र सरकारबाट आइसकेपछि त्यहाँ भाडाको पनि समायोजन गर्ने भन्ने कुरो पर्छ। किन भन्दा यसलाई ठुलालाई चाहिँ मात्रै भारी हुने सानोलाई नहुने भन्ने छैन। ठुलो गाईलाई गोरुलाई ठुलो उसकै सिङको भारी, सानोलाई सानैको भारी भने जस्तै सम्पूर्णलाई समस्या छ। यसमा त भाडा लिने र होटेलवालालाई मात्रै होइन कि इभन यो कृषिमा उत्पादन भएका उत्पादनहरू पनि बिक्री नभएर त्यति कुहिएर गएको अवस्था छ, उनीहरूलाई पनि सम्बोधन हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
किनभने पर्यटन भनेको एउटा क्षेत्र मात्र होइन, थुप्रै क्षेत्रले एउटा पर्यटन क्षेत्र बनेको हुन्छ होइन।
एकदम।
अब यो करिब अन्तिममा केही कुराहरू यो आजको करिब करिब आजको बसाइमा हामीले चाहिँ यही कोरोना र यसको सङ्क्रमणपछि अवस्थाको बारेमा अलिक बढी समय हामीले खर्च गऱ्यौँ। अब हामी उत्तरार्धतिर पनि छौँ। यहाँले केही कुराहरू यो मिसिङ भएको केही कुरा राख्नुपर्ने त्यस्तो छ अन्त्यमा?
अब यसमा धेरै कुरा त आइसक्यो, त्यही पनि अझै पनि मिसिङ त खासै भयो जस्तो लाग्दैन। तर यसलाई चाहिँ यथाशीघ्र सरकारले आज एकपछि अर्को खालको एउटा भर्सनहरू सरकारले आफ्नो तरिकाले विज्ञप्तिहरू निकालिराख्नु भएको छ भन्दा यो व्यवसायहरूको पनि सम्बोधन चाँडोभन्दा चाँडै गरिदियो भने, सरकारले चाहिँ गरिदिनु भयो भने चाहिँ यसले सबैलाई सेक्योर पनि गर्छ। र सर्वप्रथम र सबभन्दा इम्पोर्टेन्ट भनेको कोरोनाको विषयमा चाहिँ हामी सम्पूर्णले चाहिँ सुनिराखेका छौँ, बुझिराखेका छौँ, यो कसरी सर्छ, कसरी सेफ्टी हुनसक्छ भन्ने कुरा नै। यसलाई व्यवसायको भन्दा पनि पहिला आफू सुरक्षित हौँ, आफ्नो परिवार र समाजलाई सुरक्षित गरौँ। अर्को कुरो त हामी नेपालीहरू त्यसै सक्षम छौँ, गर्न सक्छौँ भन्ने नै हो। त्यसैले सेफ्टी फर्स्ट। अब जस्तै अहिले हाम्रो मास्कको कुरा आएको छ, ह्यान्ड सेनिटाइजरको कुरा आएको छ, हातहरू धोएर धेरै जस्तो हातहरू धोउँ र मास्कमा धेरै नबसौँ र सँगसँगै यो कुनै पनि कुराहरूको तथ्यको पछाडि हावादारी गफको भन्दा नि तथ्यको पछाडि लागौँ भन्ने चाहिँ म सम्पूर्ण श्रोता अथवा दर्शकबिनहरूलाई चाहिँ म मेरो तर्फबाट म चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, आजको यो बसाइमा हामीसँग हुन्थ्यो टान पश्चिमाञ्चलको अध्यक्ष हरि भुजेल र उहाँसँग यो बसाइसँगै अन्तिममा यो कोरोनाको सङ्क्रमणबाट तपाईँहरू पनि जोगिएर अगाडि बढ्नुहोस् र कोरोनाको सङ्क्रमणबाट यो व्यवसाय क्षेत्रमा जस्तो खालको प्रभाव परेको छ त्यसतर्फ सरकारको पनि ध्यान आकर्षण गराउँदै आजको कार्यक्रमबाट म सुभाष मल्ल पनि बिदा चाहन्छु। अर्को हप्ता फेरि शनिबार साँझ 6 बजेपछिको यो बसाइमा हामी फेरि भेट्नेछौँ। नमस्कार।